हेलो नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज पनि चाहिँ हामीले चर्को नयाँ भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ के भने चाहिँ म चाहिँ पत्कर सोर्नु जाँदैछु अनि साथीहरू पल्तिर नानी चाहिँ सुतिरहेको छ। अनि अधी रात चाहिँ तल आज उमेश भन्जाको ऊ के भन्छ यस्तो माथि लाउने, हाम्रोतिर चाहिँ दलिन भन्छ होइन, त्यही दलिनहरू के पो भन्दै थियो कि बिर्सेँ मैले, हो त्यो बोक्नु गएको छ। अनि दलिन होला सायद, दलिनै। अनि म चाहिँ पत्कर सोर्नु जाँदैछु। कान्छा साइला भाइ चाहिँ मासतिर खोइ कता जानुभयो, अहिले यहीँ हुनुहुन्थ्यो होइन, खाना खाएर कता जानुभयो त्यो थाहा भएन। अनि मेरो चाहिँ नानी सुतिरहेको छ, एकछिनतिर पल्लोमा एकछिन पल्लोतिर गएर अलिकति पत्कर यहाँ बाख्राहरूले ल्याइदिन्छु। सो हाम्रो बाख्राले भन्दा नि केले भने चाहिँ म कुखुराले ल्याइदिनु पर्ने छ। हिजो कुखुराहरू चाहिँ हिजो हामीले चाहिँ यो खोर चाहिँ ठिकै थियो, यो बाख्राको खोर चाहिँ ठिकै थियो होइन, तर यहाँको चाहिँ प्लास्टिक निकाल्नु पर्ने थियो। अनि यहाँ फेरि उनी गर्नुपर्ने थियो, यहाँ के भने टाक्न टाक्न अनि बाख्राले घाँस दिने यहाँ बनाउनु पर्ने थियो। त्यही भएर यो भत्काइदिउँ, अब यो यसमै बनाउँछ होला सायद अधी रात चाहिँ होइन। अनि म चाहिँ अब पत्कर सोर्नु जान्छु यो डोको लगेर। कुखुराहरू चर्दैछन् अनि बाख्रा नि जङ्गल खेलिदिनु पर्छ भन्दा नि चराउनु पर्छ होला एकछिन माथितिर गएर फेरि विजय गर्छ गएको होइन। बहिनी यो पत्कर सोर्नु कि मेरो चाहिँ फेरि नानी एकछिन उठिहाल्छ, त्यही भएर हो नि हो। अत्तलिकोमा चाहिँ पल्लोमा गएर एक अलिकति पत्कर सोरी ल्याउँछु। अनि मैले चाहिँ भात खाएको छुइनँ होइन, भाले चाहिँ भात खाइसक्यो। यस्तो छ दिन चाहिँ आज चाहिँ पानी पर्ला जस्तो। ए गाह्रो छ साथीहरू, कहिले यो गोठ गोठ जस्तो बनाइसक्नु होइन। यतातिर यता हुँदै डराउनु पर्ने छ अझै, पल्लोनिर सोर्नु पऱ्यो। म चाहिँ अब यतै पत्कर चाहिँ सोर्छु होइन, यिनीहरू नि लान्छु अलिकति। तिमी मेरो आँखाको नानी। म चाहिँ पत्कर चाहिँ यति नै लाँदैछु। बा नानी उठिसक्यो होइन, रुन्छ र फेरि।
उठेको छैन रहेछ। म चाहिँ घरको उतापट्टि उता त्यो सोरेको होइन, चाहिँ उता सोरेको। अनि रुन्छ रुको छैन रहेछ नानी चाहिँ। कुखुराहरू नि यहाँ भेडा कता गयो? छोरी जानु कहिले हो? पहिले यिनीहरूले घाँस लिएर दिनु पऱ्यो चाहिँ। हल्ला भन् अलिक कुटाइन्छस्। कत्रो कत्रो दिएको घाँस नि। पक्न छिटो।
मेरो आँखामा तिम्रै। के गर्नु? भिरले खरा लखन चाहिँ यस्तो छ, गाह्रो छ हो जिन्दगीमा, यत्रो यत्रो। है। चुटेको साथी, तर बोलाउँछ यो चुटेको त के हुँदैन यस्तो। कोदालीहरू पनि छैन। पानी बनाएर लिएर छर्किदिनुपर्छ हुन्छ।
है कुर्रा है। घर म्याडम त उठेर नि छोरी त आँखा त नि त कतिखेर उठेको तिमी? उठ्नु भएको? नि लै उठिसकेछ है। म चाहिँ तलतिर लसुन हुर्केर हिँड्छु। मेरो छोरी त सु गरिहाल्नु भएछ कतिमा फेरि के अब के गर्नु त म सु गरिहाल्नु भएछ त्यहाँ बसेर नि उठ्न मात्रै नि त। आमामा साथीहरू छोरी उठिसकेछ। उठिसकेछ। भोक लागिसक्यो होला नि त। नि त माम्नी दिनु, माम्नी खाँदैन, साह्रो न साह्रो छ। अब के खान्छौ छोरी? तिमी अब के खाने हो? ठिक गराउला यहाँ। आँखामा तिम्रै सपना छ नानु। आमै राम्रो राम्रो साथीहरू ला छोरी त ला के भु गर्नेको बढेको तिमी? फुकाल्दिन्न छोरी त। दुइटै गयो। ए खुरुवा झरोसे भन्दै हुनुहुन्थ्यो। मैले नि त्यसै एकछिन घर उमेश भन्ज्यालाई फोन गरेको, तरकारी लिएर आउँछ होला, त्यसै आउँछ होला एकछिन। कि आउँदैन कि जाँदैन कि गर्छ। बुबु गर्ने तिमी नि त नानी। नानी डोको लगेर जानु ल भाइ। ठुलो हो लानु, सानो चाहिँ उसने चाहिन्छ कि के गर्नु, पानीहरू बोक्नु चाहिन्छ होइन। कि सानो चाहिँ लानु, मल बोक्नु सजिलो हुन्छ। भरे चाहिँ साइला भाइ चाहिँ घर जानुहुन्छ। अब चाहिँ घरमा तल दिदीलाई देख्नु आउनु छ नि त, मलहरू बोक्नुपर्ने छ अरे, दाजुको ट्युसन पऱ्यो, त्यही भएर घरमा गोठमा चाहिँ नानी र म मात्रै अहिले बाबा भरे कतिखेर आउँछ नि त। झोला भाइको झोला लानु बिर्सिनुहुन्छ। ला तल पनि जाने कि फेरि घर। गएको जानु भयो भन्नु तिम्रो रुवन। मेरो छोरीहरू छोरी हेर्नुहुन्थ्यो भाइ बस्दा चाहिँ होइन, छोरी हेर्नुहुन्थ्यो। अब चाहिँ मेरो छोरी कसले हेरिदिने, मैले के काम गर्नु नि। अनि छोरी चाहिँ यहाँ भर्खर उठेको, अनुहार निस्किँदैको छैन साथीहरू। अब चाहिँ के दिनु मेरो छोरीलाई, अब के दिनु, भोकाउँछ होला नि। त्यो साथीहरू नमस्ते भन, मलाई माया गरिदिनु है, माया गरेर मलाई धेरै माया गरिदिनु साथीहरू, गर्नुहोस् है भन। म त्यही त म धेरै रुन्छु भन। भोक आयो भने मलाई भोक लाग्यो, मामुले मलाई केही पकाइदिनु भएन छ भन। अब जाउँ भात पकाइदिन्छु म चाहिँ। अब चाहिँ म चाहिँ नानी यहाँ सुताइदिन्छु अनि बाख्राहरू उत्ताकै लगाइदिइराख्छु साथीहरू। अब चाहिँ बाख्रा पनि भगाउँदैछ, एकछिन चाहिँ खेल्छ होला मेरो छोरी, के रुन्छ कि फेरि नि त छोरी। चक्लेट खाँदै बस्छु होइन। यो हात खै, यो हात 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 पक्र, अरू बेला त पक्रिन्छ त, काम गर्ने बेला कहाँ पक्रिन्छ नि। मानेन। के बस्न न त नि, खै तिमीलाई केलिङ केलिङ गर्ने, खै खेलाउने। ए न न ए हात खोइ, हात दियो हात दियो हात दियो, ल ल छोड्दिनँ है, छोड्दिनँ, ल ल। म चाहिँ नानीसँग बाख्रा खिच्न जान्छु। मानेन छोरी चाहिँ, अरू बेला चाहिँ मानेन, आज चाहिँ खोइ के भयो अब गाह्रो छ। ल उभो ल उभो जा उभो फेरि ताल लसुन खान जाँदैछस्, फर्का उभो उभो ल उभो। ए छोरी माने त उभो ल उभो उभो ल फर्का छोरी साथी फर्किला। उसलाई चाहिँ जिस्काएको लाग्दो रहेछ गर्दैछ नि। अब यतातिर चढ्छ होला बाख्रा चाहिँ। ए गले उन्चिलाले तिम्रो बहाना। छोरी चढ्दैछ। गलेर है एकछिन बस्नु पर्यो। ए छोरी त छोरी रुन्छु खै रुन्छु तिमी रुन्ची माया त रुएर त साह्रै भएन। रोक्छ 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 खै कहाँ हाँसेको नानी? गुचु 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 ह्याङ लगाइदिउँ गुचु गुचु गुचु। रुन्ची नक्क। यसरी बसेर त हुँदैन नि छोरू, हुँदैन नि छोरी। हित हित पो गयो बाख्रा चाहिँ।